करिबन करिबन 30% वान फ्यामिली वान जब या पहिला कन्ट्र्याक्ट या एडहकमा इम्प्लोइहरू उहाँहरूलाई जो अपोइन्ट भएको छ, उहाँहरूलाई अहिलेसम्म सरकारले रेगुलर अर्डर दिएको छैन। र सरकारले ढाँट्दैछ कि यहाँनिर चाहिँ 100% हामी रेगुलर गर्दैछौँ भनेर गरेको छैन। करिबन 30%लाई अहिलेसम्म उहाँलाई रेगुलरको अर्डर दिएको छैन। उहाँहरूले भन्दैछ अर्को महिनादेखि स्यालेरी पाउँछ रेगुलरको भनेर भन्दैछ भने आजको दिनसम्म पनि उहाँले 30%ले रेगुलरको अर्डर थापेको छैन। उहाँहरूलाई कसरी तलब दिन्छ? उहाँहरूलाई यो नदिनुको उद्देश्य के हो? सरकार के चाहँदैछ? सरकारको मनसाय के छ यो भित्र, त्यो बुझ्न जरुरी छ। कहीँ न कहीँ ठुलो षड्यन्त्र गर्ने पक्षमा छ। त्यो षड्यन्त्र चाहिँ के भन्दाखेरि चाहिँ बाहिरको मान्छे कोही न कोही प्रयोग गरेर युज गरेर सुप्रिम कोर्टमा यो चाहिँ इलिगल अपोइन्टमेन्ट हो भनेर च्यालेन्ज गरेर उहाँले नै च्यालेन्ज गराएर चाहिँ फेरि केही महिनाको लागि चाहिँ कामबाट बाहिरसम्म निकाल्नेसम्म पनि त्यस्तो उहाँ कुटनीतिक चालहरू भित्र षड्यन्त्रहरू प्रशस्त चलिरहेको छ। मुख्यमन्त्री ज्यूले घोषणा गर्नुभएको छ कि अब उहाँले अब वान फ्यामिली वान जबमा सबैले तलब पाउँछ भनेर हगि। तर अचम्म कुरा के छ भने हामी विपक्षमा उठेर नबोल्नु हो भने कसैले पाउँथेन। र त्यसमा वान फ्यामिली वान जबमा जतिलाई रेगुलर पहिला मेमोरेन्डम दियो, उहाँलाई बादमा आएर फेरि उहाँहरूलाई त्यो क्यान्सल गरेर फेरि नयाँ मेमोरेन्डम लानु भनेर सरकारले फरमान जारी गर्यो। त्यो फरमान जारी गर्दाखेरि करिबन करिबन 30% वान फ्यामिली वान जब या पहिला कन्ट्र्याक्ट या एडहकमा इम्प्लोइहरू उहाँहरूलाई जो अपोइन्ट भएको छ उहाँहरूलाई अहिलेसम्म सरकारले रेगुलरको अर्डर दिएको छैन। र सरकारले ढाँट्दैछ कि यहाँनिर चाहिँ 100% हामी रेगुलर गर्दैछौँ भनेर गरेको छैन। करिबन 30%लाई अहिलेसम्म उहाँलाई रेगुलरको अर्डर दिएको छैन। के भनेर उहाँलाई भन्दैछ भने कसैको कुनै के सर्टिफिकेट मिलेन, कसैको के डिग्री मिलेन, कसको के मिलेन भनेर पुरा पुरा दुःख दिइरहेको छ। र उहाँहरू आज बाहिर आएर बोल्नु पनि सक्दैन, हाम्रो किन भएन भन्नु पनि सक्दैन। त्यो भन्दाखेरि उहाँको जब टर्मिनेट हुने डर छ। त्यस कारणले गर्दाखेरि सरकारले यहाँ ठुलो षड्यन्त्र गर्दैछ। ठुलो षड्यन्त्र गरेर 30%लाई अहिलेसम्म पनि उहाँहरूले भन्दैछ अर्को महिनादेखि स्यालेरी पाउँछ रेगुलरको भनेर भन्दैछ भने आजको दिनसम्म पनि उहाँले 30%ले रेगुलरको अर्डर थापेको छैन। उहाँहरूलाई कसरी तलब दिन्छ? उहाँहरूलाई यो नदिनुको उद्देश्य के हो? सरकार के चाहँदैछ? सरकारको मनसाय के छ यो भित्र, त्यो बुझ्न जरुरी छ। यस कारणले गर्दा जो 30% जो एडहकमा टेम्परेरी इम्प्लोइहरू हुनुहुन्छ तपाईँहरूमाथि अत्याचार अन्याय भएको छ। तपाईँहरूमाथिको यो अन्याय अत्याचार हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँको पक्षमा छौँ, तपाईँको साथमा हामी खडा छौँ। तपाईँले पनि न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ। तर सरकार तपाईँलाई न्याय दिने, जस्टिस दिने पक्षमा छैन, सरकार लागि परेको छैन। अनि हामीले भित्री सोर्सबाट इन्फर्मेसन पाउँदैछौँ कि जतिलाई पनि सरकारले जस्ती चुनावभन्दा अगाडि नोकरी दिएको छ, तलब दिनु साह्रो परेर उहाँहरूलाई भ्रष्टाचार गर्नु पैसा छ, तलब दिनु साह्रो पर्दैछ र उहाँहरू कहीँ न कहीँ ठुलो षड्यन्त्र गर्ने पक्षमा छ। त्यो षड्यन्त्र चाहिँ के भन्दाखेरि चाहिँ बाहिरको मान्छे कोही न कोही प्रयोग गरेर युज गरेर सुप्रिम कोर्टमा यो चाहिँ इलिगल अपोइन्टमेन्ट हो भनेर च्यालेन्ज गरेर उहाँले नै च्यालेन्ज गराएर चाहिँ फेरि केही महिनाको लागि चाहिँ कामबाट बाहिरसम्म निकाल्नेसम्म पनि त्यस्तो उहाँ कुटनीतिक चालहरू भित्र षड्यन्त्रहरू प्रशस्त चलिरहेको छ। र तपाईँहरू जति पनि जब पाउनुभएको छ तपाईँहरू सेक्योर छ भनेर नसोच्नु होला, किनभने कति बेला पनि यहाँनिर सरकारको दिमाग भर्ती बिग्रिनु सक्छ। मैले अस्ति पनि भनेको छु, बार बार भन्छु हगि, सिक्किमको मुख्यमन्त्री हाम्रो, मेरो त आदरणीय राजनीतिक, अब राजनीति मेरो दाजु नै हो हगि, हाम्रो पिएस गोले दाजु, उहाँको चाहिँ फिक्स्ड माइन्डसेट कहिले पनि रहँदैन। उहाँलाई कसले के भने त्यतैपट्टि बगिहाल्छ हगि, जसले जे आइदियो त्यतैतिर कुद्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम चौपट राजाको शासनमा चाहिँ कोही ढुक्क नपर्नु होला। 30% इम्प्लोइहरू अलपत्र परेको छ, यसमा उहाँलाई न्याय दिनुपर्छ, सरकारले डिओपीले न्याय दिनुपर्छ र 30% जबै सरकारी कर्मचारीलाई सरकारले न्याय दिनुपर्छ, जस्टिस दिनुपर्छ भन्ने हामी माग पनि राख्छौँ। अनि सरकारले एउटा फिक्स्ड एउटा प्रिन्सिपल लिएर, सिद्धान्त लिएर फिक्स्ड पोलिसी निर्माण गरेर अगाडि बढ्नुपर्छ। यो अघि जति बेला जे समस्या आयो त्यो अनुसारको टार्दै जाने भन्ने कुराले चाहिँ सिक्किमलाई चाहिँ राम्रो हुँदैन। र यति राजनीति गरेको, यति लामो राजनीतिक यात्रा तपाईँले यात्रा तय गरिसक्नु भएको छ, सरकार चलाएको यति राम्रो भयो, अब त कमसेकम राम्रोसँग सरकार चलाउनुहोस्, अब त सबलाई न्याय दिनुहोस् भन्ने पनि म सुझाव दिन चाहन्छु। र अर्को चाहिँ हाम्रोमा हामीले जानकारी पायौँ कि टिचर्सहरूको जो एडहक टिचर्सहरूलाई या प्रोबेसनरी टिचर्सहरू उहाँले अहिले भन्ने गर्नुहुन्छ, सरकारले उहाँलाई रेगुलर गर्ने जुन चाहिँ 4 वर्षमा रेगुलर हुने पोलिसी बनाएको छ। तर कतिजना टिचर्स त 8 वर्ष भइसक्यो उहाँहरूको रेगुलर, 8 वर्ष बादमा त उहाँहरूको रेगुलर हुँदैछ। किन भन्दाखेरि एभ्री इयर टिचर्सको रेगुलरको फाइल चलिएको छैन। त्यसकारण कतिजना 6 साल, कतिजना 7 साल, कतिजना 8 साल भयो, कतिको 4 सालमा रेगुलर हुँदैछ।
भने 8 साल पुगेर मात्रै रेगुलर हुनेलाई त अझै पनि उहाँहरूलाई एक वर्ष चाहिँ प्रोबेसनमा बस्नुपर्छ भनेर राखिँदैछ। उहाँहरूमाथि इन्जस्टिस हो। जसको चाहिँ 4 वर्ष भन्दाखेरि ज्यादा अलरेडी रेगुलर गर्दा सर्भिस हुँदैछ भने चाहिँ उहाँलाई सरकारले प्रोबेसनमा नराखिकन डाइरेक्ट रेगुलर गराउनु पर्ने, तर अझै एक साल प्रोबेसनमा राख्नु भनेको चाहिँ उहाँहरूको सर्भिस अझै पनि अघि पछि पर्नु हो सर्भिसमा। र यसरी पनि धेरैजनालाई इन्जस्टिस हुँदैछ। र जब टिचरहरूलाई इन्जस्टिस फिल गर्छ, उहाँहरूको मेन्टल अब स्टेटस ठिक रहँदैन, उहाँहरूलाई सुर्तामा पिरमा वा सर्भिससँग उहाँहरू चिन्तित छ भने चाहिँ उहाँले नानीहरूलाई सही शिक्षा दिनु सक्दैन। उहाँहरूको मेन्टल पिस हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि टिचर्सहरूको विशेष गरेर यो जुन चाहिँ कुराहरू छ, यसमा विभागले, एजुकेसन विभागले विशेष निगरानी राखेर उहाँहरूलाई सही जस्टिस दिने एउटा पोलिसिज निर्माण गर्नुपर्ने हामी देखिरहेका छौँ र सरकारमा यस कुरा सोच्नु पर्यो र यो कुराहरूलाई पनि म अगाडि बढाउन चाहेँ।